हेलो नमस्ते। यो चाहिँ नेचा सल्यान 2 दोधी र यहाँ चाहिँ कोदो कुट्ने कार्यक्रम भइराखेको छ र यो यहाँहरूले देखिराख्नु भएको मसिन चाहिँ कोदो कुट्ने मसिन हो, जो सोहरी सरको मसिन हो र त्यही प्रयोग गरिराखिएको छ आज। यो मनु सरको घरमा दोधीमा कोदो कुटिराखिएको अवस्था र यो मसिनको चाहिँ दुई मुख्य फाइदाहरू भनेको टाइम इकोनोमी र लेबर इकोनोमी हो। त्यो भनेको काम छिटो सकिन्छ र म्यानुअल लेबर मानव श्रम कम पर्छ भन्ने हो। र म यहाँहरूलाई मसिनको विभिन्न पार्टहरू र त्यसका कामहरू देखाउन लागिरहेको छु। यहाँ एकातिर देखिराख्नु भएको छ, त्यहाँबाट चाहिँ एउटाबाट झाँक्रो झर्छ र यतातिरबाट दाना झर्छ र उतातिरबाट भुस जान्छ र तल्लोपट्टिबाट चाहिँ कन्टिन्युस एउटा अन्दाजले एउटा स्केलले कोदोको बाला घान लगाइराख्नुपर्ने हुन्छ र त्यहाँ मनु सरले चाहिँ त्यो गरिराख्नु भएको छ। यता सोहरी सरले अरू केयर गरिराख्नु भएको छ। हर्क सरले दाना तयारी बाला भर्दै हुनुहुन्छ र त्यहाँ बटुल्ने काम चाहिँ अस्मिता दिदी र फुलु दिदीले गर्दै हुनुहुन्छ। र भनाइअनुसार के रहेछ भने अब एक सर यो गरिसकेपछि यो कतिपय दानाहरू भुसमा गइराखेको देखिन्छ, त्यसलाई फेरि एकपटक फेरि घान हाल्ने र यो दाना जो छ यो पूर्णतः फलिएको देखिँदैन, यसलाई एकपटक फेरि फल्ने र यो झाँक्रोमा कतिपय दानाहरू अझै बाँकी रहेको हुन्छ, त्यसलाई पनि फेरि एकपटक घान हालेर यो दाना भुस झाँक्रोलाई फेरि एकपटक दोहोऱ्याउनु पर्ने हुँदो रहेछ र त्यस पछाडि चाहिँ यो काम कम्प्लिट हुने रहेछ। र यस पछाडि माथिल्लो घर अथवा हर्क सरहरूकोमा पालो छ। मनु सरहरूको सकेपछि हर्क सरहरूकोमा पनि यही मसिन लगेर फेरि धान के अरे कोदो कुट्ने कार्यक्रम आजै छ। र सोहरी सरको जानकारी अनुसार जति राम्ररी सुकेको हुन्छ बाला त्यति राम्रो। यो मसिन चाहिँ अहिले गाउँघरमा नयाँ सरल यन्त्र अथवा नयाँ वैज्ञानिक आविष्कारको रूपमा कमन भइसकेको छ। योभन्दा अगाडि चाहिँ अब धेरैजना मान्छे लागेर लट्ठीले कुटेर गर्ने चलन थियो। अहिले चाहिँ यो मसिन आएकोले धेरै सजिलो भएको अवस्था छ। र यो प्राय सबै गाउँघरमा सबैतिरै यही कोदो कुट्न र धान कुट्न पनि, त्यो एक्लै धान छोटो त्यो कुट्न चाहिँ यो पनि काम, त्यसको लागि चाहिँ यो पनि उपयोगी हुने रहेछ। अहिले चाहिँ यो गाउँघरमा कमन मसिनको रूपमा उपयोग भइराखेको अवस्था छ।